हामी कुनै पनि नेता हुँदैनौँ, हामी सबै श्रमदाता हुन्छौँ र हामी नेता हुँदैनौँ। हामी कमिला जस्तो हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी श्रम गरेर देश बनाउने।
अङ्कल यस्तो सिसा फ्याल्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हौ तपाईँ?
हजुर,
यसो सिसाहरू बोतलहरू फ्याल्ने, फुटाएर फ्याल्नेहरूलाई चाहिँ।
अब यसलाई के भन्नु, यो मान्छे बुझेर पनि अबुझ बन्छन्, आफ्नो खुट्टा त काट्दैन तर अरूको खुट्टा काट्दाखेरि आफूलाई जस्तो पीडा हुन्छन् भन्ने होइन, ज्ञान होस् क्या उनीहरूलाई पनि, फ्याल्नेहरूलाई पनि।
हो, त्यो त अब टाढाको मान्छे आएर फ्यालिदिएको त होइन।
त्यही त नजिककोले हो नि त, यो त आफ्नो खुट्टा त काट्दैन त अरूको काट्यो भने पनि आफ्नै जस्तो त हो नि होइन। यो कुरो चाहिँ बुझ्नु क्या।
हो, झापा क्षेत्र नम्बर 4 को उम्मेदवार दिदी हुन्छ, केही कुरा राखिदिनु नि दिदी।
नमस्कार, म श्रम संस्कृति पार्टीको उम्मेदवार अमृता देवी राई। मेरो घर कन्काई नगरपालिका 3 हो र श्रम संस्कृति पार्टीको उम्मेदवार हो। आज हामी कुनै पनि नेता हुँदैनौँ, हामी सबै श्रमदाता हुन्छौँ र हामी नेता हुँदैनौँ, श्रमदाता हुन्छौँ। हामीले यसै गरी नै श्रम गरेर नै देशको विकास गर्छौँ। अरूले जस्तो हामी भ्रष्टाचार पनि गर्ने छैनौँ र विदेशबाट लिएको पैसाले चाहिँ हामी देश काम गर्ने छैनौँ। त्यसैले गर्दाखेरि हामी कमिला जस्तो हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी श्रम गरेर देश बनाउने हाम्रो चाहिँ एउटा उद्देश्य हो। अहिलेलाई यति नै हो, धेरै टाढो।
होइन, हाम्रो यो के को लागि सरसफाइ गर्दै गर्नुभएको?
श्रम सफाइ यो हाम्रो पर्सि 4 गते हाम्रो अध्यक्ष हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ र यहाँ कार्यक्रम गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले यो सरसफाइ अभियान गरेको।
यो के कहाँ
यहाँ आज मात्रै होइन, हामी सधैँ नै यसरी नै सरसफाइ अभियान हामी गर्छौँ।
कहाँ गर्दै हुन्छ, कहाँ कहाँ आउँदै हुन्छ हर्क साम्पाङ पिटेर?
उहाँ धरानबाट आउँदै हुनुहुन्छ।
मतलब कहाँ कहाँ, यहीँ मात्रै हो, झिलझिले मात्रै हो?
यहाँ मात्रै यहाँ 1 बजीदेखि 3 बजी 3:30 बजीसम्म हुन्छ।
मात्रै हो त्यही।
योभन्दा अगाडि हाम्रो धुलाबारीमा 12 बजीदेखिको छ। त्यसै गरी झापा सुरुङ्गा र झापा स्वर्णमतीमासम्म पनि समय मिलाएर त्यहाँ पनि हाम्रो खुल्ला कार्यक्रम, हाम्रो स्टेजहरू बनाएर चाहिँ हुँदैन, भेटघाट कार्यक्रम चाहिँ त्यहाँ पनि हुन्छ।
ल धन्यवाद।
ल भाइ, धन्यवाद। ल।
ल हतार छ त। ल यहाँतिर चाहिँ ठ्याक्क होइन सिसाहरू पनि फ्यालेको रहेछ अवस्था, सिसाको बोतलहरू डह्रो फ्यालिरहेको अवस्था यहाँ होइन। हाम्रो दाजुहरूले टिप्दै हुन्छ। हो अङ्कल, यस्तो सिसा फ्याल्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हौ तपाईँ?
हजुर,
यसो सिसाहरू बोतलहरू फ्याल्ने, फुटाएर फ्याल्नेहरूलाई चाहिँ।
अब यसलाई के भन्नु, यो मान्छे बुझेर पनि अबुझ बन्छन्, आफ्नो खुट्टा त काट्दैन तर अरूको खुट्टा काट्दाखेरि आफूलाई जस्तो पीडा हुन्छन् भन्ने होइन, ज्ञान होस् क्या उनीहरूलाई पनि, फ्याल्नेहरूलाई पनि।
हो, त्यो त अब टाढाको मान्छे आएर फ्यालिदिएको त होइन।
त्यही त नजिककोले हो नि त, यो त आफ्नो खुट्टा त काट्दैन त अरूको काट्यो भने पनि आफ्नै जस्तो त हो नि होइन। यो कुरो चाहिँ बुझ्नु क्या।
हो हो,
मान्छेलाई मुखमा मात्र राम्रो राम्रो भनेर हुन्छ, काम पनि कर्म पनि त राम्रो गर्नु पऱ्यो नि त होइन।
अरू हुँदैन। प्लास्टिक फ्याले जस्तो वास्ता हुँदैन, सिसा त यो ठाउँ उस
सिसा त गाह्रो कुरो हो नि त,
अन्त देखिँदैन उस्तो परे।
देखिँदैन।
र हाम्रो दाइहरूले र अङ्कलहरूले सरसफाइ गरिराख्नु भएको छ। सिसाहरू डह्रो फ्यालिरहेको अवस्था होइन, एक बोरा भइसक्यो यहाँ सिसै मात्रै। ए अब यसलाई लगेर कहाँ फ्याल्ने होला
लगेर पर एक ठाउँ व्यवस्थित गर्नुपर्ने हो।
व्यवस्थित होइन?
जहाँसुकै यस्तै फ्यालेर फेरि एकै ठाउँ भेला पारेर त एउटै सेम भयो त्यो ठाउँमा यसलाई।
यसलाई उचित ठाउँमा राखेर उचित ठाउँमा फ्याल्नु होला होइन।
हो, सिसा त फेरि जिन्दगीमा जाँदैन।
कहिले मिल्दैन र कम्पनी नै लानुपर्ने अरे खास गरी नि, बनाउनु मिल्छ होला नि त, मिल्न त।
यस्तो चाहिँ गर्नु पऱ्यो क्या, जस्तै एउटा बियरको दाम 200 रुपियाँ छ भने यसको दाम पनि 200 राख्नु पऱ्यो क्या।
मिल्छ,
अनि व्यापारीले बेच्दा 400 बेच्नु पऱ्यो होइन।
रिटर्न दिनु पर्यो।
200 थप्दा त फेरि ग्लास बियर आयो नि त, त्यसो चाहिँ गर्नु पर्ने।
अनि यो रिटर्न गरेर लाने कम्पनीले फेरि अनि
त्यस्तो हुनु पऱ्यो क्या।
त्यो कानुनै बनाउनु पर्ने अरे मेन त कुरा त।
त्यसरी फ्याल।
त्यसो गऱ्यो भने मात्र सिसाको संरक्षण हुने भयो नि त।
हो, त्यो फ्याल्ने कम्तीमा 5 रुपियाँ दियो भने पनि बेच्छ नै मान्छे।
नभए त खान्छ फ्याँकिन्छ, बेच्छ नि, 5 रुपियाँ दियो भने कलेक्ट गर्छ नि,
अन्त दामै दिँदैन, 1 रुपियाँ पनि दिँदैन, अनि त्यत्तिकै रहन्छ सिसै सिसा।
दिँदैन।
हाम्रो दाजुले नि यता सरसफाइ गरे। अरे हाम्रो दाजु घर कहाँ पर्यो होला? घर कहाँ पर्यो तपाईँको चाहिँ? शुभ 10।
मेरो शिव 10।
शुभ नाम?
मेरो पेम्बा शेर्पा।
शेर्पा। श्रमदाता।
ल।